गोर्खाको धार्चे गाउँपालिका 5 रेसे फाँटमा पहिरो जाँदा 5 जना बेपत्ता भएका छन्। बेपत्ता मध्ये 3 जना एकै घर परिवारका हुन्। आइतबार बिहान करिब 3 बजे स्थानीय जित बहादुर गुरुङको कृषि फर्म र एक घर पहिरोले बगाएको हो। पहिरोमा पुरिएर जित बहादुर सहित उनकी श्रीमती 35 वर्षकी कान्छी माया, उनका बुबा 60 वर्षीय सुलाल कान्छा, सोही वडास्थित सिंगलाका 33 वर्षीय रमेश गुरुङ र ठेगाना नखुलेका 34 वर्षीय रमेश परियार बेपत्ता रहेको जिल्ला प्रहरी कार्यालय गोर्खाले जनाएको छ। बेपत्ता हुनेमा एकै घर परिवारका 3 जना र बाँकी 2 जना त्यही फर्ममा काम गर्ने भन्ने बुझिएको छ। प्रहरी नायब उपरीक्षक रमेश कुमार श्रेष्ठले भने प्रहरी र स्थानीय मिलेर उनीहरूको खोजी कार्य भइरहेको छ। अन्य 2 जनालाई भने घाइते अवस्थामा उद्धार गरिएको उनले जानकारी दिएका छन्। उद्धार हुनेमा सिंगलाका 35 वर्षीय दिलीप गुरुङ र 27 वर्षीय यमबहादुर गुरुङ रहेका छन्। उनीहरूमध्ये दिलीपको अवस्था गम्भीर रहेको र थप उपचारका लागि नेपाली सेनाको हेलीबाट काठमाडौँ लैजाने तयारी भइरहेको पनि डीएसपी श्रेष्ठले बताए। पहिरो स्थल नजिकै वाटर इनर्जी हाइड्रो पावर निर्माणाधीन अवस्थामा छ। सोही हाइड्रो पावरमा काम गर्ने मजदुर सहित 9 जना गएराती सो घरमा बास बसेका थिए। राति 81 स्थानीय डिउपार खोलामा लेदो सहितको ठूलो बाढी आउँदा एउटा घर र एउटा गोठ पुरिएको हो। घरमा बास बसेका केही कामदारले भने भागेर ज्यान जोगाएका छन्। पहिरोले एउटा कुखुरा फार्म र केही मेसिन पनि बगाएको छ। घटनास्थलबाट भागेर ज्यान गुमाएका खम बहादुरले पहिरोमा मानिसहरू पुरिएको जानकारी गराएका थिए। पहिरोमा बेपत्ता भएकाहरूको उद्धारका लागि थप सुरक्षा टोली घटनास्थलतर्फ पठाइएको पनि प्रमुख जिल्ला अधिकारी भोला दाहालले जानकारी दिएका छन्। यसैबीच दार्चुलामा एक महिला महाकाली नदीमा हाम फालेर बेपत्ता भएकी छिन्। शनिबार साँझ 6:30 बजे सदरमुकाम खलङ्गा स्थित रिङ्गे ताल नजिकैबाट हाम फालेर महाकाली नगरपालिका 1 की 25 वर्षीय धनिसा कुँवर नदीमा बेपत्ता भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी ज्ञानेन्द्र बहादुर सिंहले बताएका छन्। उनका अनुसार कुँवर हाम फाल्न नदीको डिलमा उभिएका बेला स्थानीयले प्रहरीलाई खबर गरेका थिए। केही बेरमै जिल्ला प्रहरी कार्यालयबाट खटिएका प्रहरीले उनलाई समात्न नजिकै पुगेका बेला कुँवर नदीमा हाम फालेकी हुन्। अहिले महाकालीमा बेपत्ता कुँवरको खोजी भइरहेको प्रहरीले जनाएको छ। अहिले पनि देशका धेरै ठाउँमा वर्षा भइरहेको छ। वर्षाका कारण ललितपुरको खोडकु खोला झुर बारासी जलमापन केन्द्रमा आज बिहान जलसतह सतर्कता तह पार गरेको छ। जलसतह तह बढ्दो क्रममा रहेकाले नदी तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागले अनुरोध गरेको छ। त्यस्तै धोबी खोला, विष्णुमती नदी, लेले खोला, गोदावरी खोलाको जलसतह बढ्दो क्रममा रहेको र थप बढ्न सक्ने सम्भावना रहेको जनाइएको छ। यस्तै लमजुङको बेसी सहर, खुदी बजार, कुल्चा, घारे ढुङ्गा र धेरै स्थानमा भारी वर्षा मापन भएको छ। ती क्षेत्रमा उच्च सतर्कता अपनाउन पनि विभागले अनुरोध गरेको छ। यसैबीच अबका केही दिन रातिको समयमा मुसलधारे वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गैराती पनि काठमाडौँ उपत्यका सहित बागमती र गण्डकी प्रदेशका केही ठाउँमा मुसलधारे पानी परेको थियो। आउँदो बुधबारसम्म नै विभिन्न ठाउँमा राति मुसलधारे पानी पर्ने सम्भावना रहेको महाशाखाकी मौसमविद विनु महर्जनले जानकारी दिइन्। उनका अनुसार आज र भोलि पूर्व र मध्यम तथा मंगलबार र बुधबार पश्चिमी क्षेत्रमा मुसलधारे वर्षाको सम्भावना धेरै छ। अहिले मनसुन न्यूनचापीय रेखा सरदर स्थान आसपासमै रहे पनि मनसुनी गतिविधि भने थप सक्रिय बन्ने देखिएको मौसमविद महर्जनले बताइन्। आज राति कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका एक दुई ठाउँमा मुसलधारे वर्षाको सम्भावना रहेको महाशाखाले निकालेको बुलेटिनमा उल्लेख छ।